हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज सबै हाम्रो घरेलु आराधना सेवा, अहिलेसम्म हाम्रो मण्डली भवन खुलिरहेको छैन र यहाँ सबैजनालाई र मलाई फेसबुक लाइभमा हेरिरहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको पवित्र नाउँमा जय मसीह। र आज हामी परमेश्वरको वचन हामीले हेर्नेछौँ। प्रेरित 2 अध्यायको 42देखि लिएर 47 रहेको छ। आजको मूल पाठ हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 2 अध्यायको 42देखि लिएर 47सम्म हामी हेर्नेछौँ। र यहाँ यसरी शीर्षक दिएको छ, विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। आमेन। हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। यो सुन्दर समय तपाईँले दिनुभएको लागि, आज तपाईँको शक्तिशाली वचन प्रेरित 2को 42देखि 47सम्म हेरेका छौँ र यो वचनद्वारा हामीसँग बोल्नुहोस् र हाम्रो मण्डलीलाई तपाईँले आशिष दिनुहोस्। हामी सबैलाई तपाईँको आशिषले भरिपूरी गर्नुहोस्। म बोल्ने सुन्ने हामी सबैलाई तपाईँको पवित्र आत्माको शक्ति सामर्थ्यमा अधीनस्थतामा राख्नुहोस् र हामी सबैलाई तपाईँको आशिषले भर्नुहोस्। धन्यवाद। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामीले आज प्रेरितको पुस्तक 2 अध्यायको 42देखि 47 हेरेका छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। प्रेरितको पुस्तक हामीले हेऱ्यौँ भने पाउँदछौँ कि प्रेरितको पुस्तक चाहिँ लुका, डाक्टर लुकाले लेख्नुभएको हो। अनि यो चाहिँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि मत्ती, मर्कुस, लुका, यूहन्ना, चारवटा सुसमाचारमा चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको महान कार्यको बारेमा उहाँले यस धरतीमा रहनुहुँदाखेरि गर्नुभएको सेवकाईको विवरणको बारेमा हामी हेर्दछौँ भने प्रेरितको पुस्तक चाहिँ प्रेरितहरूका काम, अर्थात् हामीले पवित्र आत्माको कार्य पनि को कामको विवरण पनि हामी भन्न सक्छौँ। अनि यो चाहिँ डाक्टर लुका जो पावलका घनिष्ठ मित्र थिए र उनले चाहिँ थियोफिलस, माननीय थियोफिलसलाई यो कार्य विवरण दिएको हामी पाउँदछौँ। र यस खण्डमा हामीले हेऱ्यौँ भने पाउँदछौँ विश्वासी त्यतिखेर चाहिँ प्रेरितहरूको अनि विश्वासीहरूको चाहिँ सङ्गतिको बारेमा हामी यहाँ हेर्दछौँ। र आज हामीले परमेश्वरको वचन बाइबल धर्मशास्त्र आजको मूल पाठबाट हाम्रो मण्डली चाहिँ फलवन्त र हाम्रो मण्डली स्वस्थ र फलवन्त कसरी हुन्छ भन्ने बारेमा आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र प्रेरित 2को 42देखि लिएर 47सम्म हामी हेर्नेछौँ। हाम्रो मण्डली आजको 21औँ शताब्दीको मण्डली चाहिँ एउटा स्वस्थ र एउटा फलवन्त परमेश्वरको इच्छा अनुसार हिँड्ने एउटा चाउरी नपरेको, एफिसीको पुस्तकमा भनेको चाउरी नपरेको प्रतापी मण्डली हुनको निम्ति चाहिँ के गर्न पर्दछ भन्ने बारेमा, कसरी स्वस्थ र कसरी चाहिँ एउटा आशिषित, एउटा चाहिँ फलवन्त मण्डली बन्न सक्दछ भन्ने बारेमा आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र हामीले प्रेरित 2को 42देखि लिएर 47मा हामी हेर्नेछौँ। यहाँनिर हामीले विशेषतः मण्डली, प्रभुको मण्डली चाहिँ स्वस्थ र फलवन्त हुनको निम्ति विशेष यहाँ हामीले प्रेरितहरूले, प्रभुको प्रेरितहरूले चाहिँ हामीलाई सिकाउनु भएको विशेष तीनवटा कुराहरू, तीनवटा सेवकाईको बारेमा हामी यहाँनिर हेर्दछौँ। पहिलो सेवकाई चाहिँ आत्मिक सेवकाईको बारेमा, दोस्रो सेवकाई चाहिँ हामी भावनात्मक सेवकाईको बारेमा, अनि तेस्रो सेवकाई चाहिँ सामाजिक सेवकाई। यो तीनवटा सेवकाईहरूद्वारा मण्डली फलवन्त र स्वस्थ हुन्छ भन्ने कुरा हामी परमेश्वरको वचनबाट हेर्न सक्दछौँ। यहाँ हामीले 42मा हेऱ्यौँ भने पाउँदछौँ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आत्मिक सेवकाई अन्तर्गत हामीले परमेश्वरको वचन प्रेरित 2:41मा हेऱ्यौँ भने पाउँदछौँ कि एकै दिन 3000 जनाले पानीको बप्तिस्मा लिए, 3000 जनाले विश्वास गरे र उनीहरू चाहिँ 120बाट 3000 थपेर 3120 भए। र ती नयाँ विश्वासीहरूलाई, नयाँ प्रभुमा आएका व्यक्तिहरूलाई चाहिँ यहाँ हामीले हेऱ्यौँ भने आत्मिक सेवकाई अन्तर्गत परमेश्वरको सही शिक्षा, बाइबलीय सही शिक्षा है, हामीले परमेश्वरको वचनमा यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि बाइबलीय शिक्षा चाहिँ आज मण्डलीको आवश्यकता चाहिँ बाइबलीय सही शिक्षा नै आजको मण्डलीको आवश्यकता हो। र बाइबलीय शिक्षाले नै मानिसलाई चाहिँ परिपक्व बनाउँदछ। आज परिपक्व नभएको कारणले गर्दाखेरि चाहिँ आज विश्वासीहरू चाहिँ, मण्डली चाहिँ एउटा संसारसित एउटै चाल भएको जस्तो हामीलाई महसुस हुँदछ र आश्चर्यकर पूर्ण काम, शक्तिशाली काम आज मण्डली द्वारा कतिचोटि भइरहेको हामीले महसुस गर्न सक्दैनौँ। किनभने जहाँ चाहिँ शिक्षामा मजबुती हुँदैन, जहाँ बाइबलीय सही शिक्षाको मण्डलीमा दिइँदैन, सिकाइँदैन भने त्यो मण्डली चाहिँ जहिले पनि दुधे मण्डली हुन्छ, दुधे बालक जस्तै हुँदछ। परमेश्वरको वचनले यहाँ यसरी भन्दछ, कलस्सी 1:28मा हेऱ्यो भने प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। शिक्षाले विश्वासीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्ट सँगसँगै जिउनको निम्ति, प्रभु येशू ख्रीष्टलाई पछ्याउनको निम्ति र प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नको निम्ति शिक्षाले विश्वासीको जीवनलाई मजबुत बनाउँदछ। र बाइबलले अहिले विभिन्न शिक्षाहरू आएको छ संसारमा, भ्रमाउने विभिन्न प्रकारका गलत शिक्षाहरू, झुटा शिक्षाहरू आएको छ। त्यो गलत र झुटा शिक्षाबाट बचाउनको निम्ति आज मण्डलीले, अगुवाहरूले चाहिँ आफ्नो मण्डलीमा सही बाइबलले शिक्षा दिन पर्दछ, त्यो शिक्षा सिकाउन पर्दछ। अनि आज हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यतिखेर विभिन्न प्रकारको भ्रमात्मक शिक्षाहरू आइरहेको छ, होइन? चीनबाट आइरहेको छ, अमेरिका, युरोपबाट आइरहेको छ, दक्षिण कोरियाबाट आइरहेको छ। यी नेपालमा पनि सच्चाइ केन्द्रहरू जस्ता, होइन, भजन सच्चाइ केन्द्र, भजन मण्डली जस्ता, अनि हेभनली पाथ, स्वर्गिक मार्ग जस्ता झुटा शिक्षाहरू बिगबिग्ती नेपालमा पनि भएको छ। अनि यो चाहिँ यसबाट मण्डलीलाई बचाउनको निम्ति, मण्डलीलाई स्वस्थ तुल्याउनको निम्ति, मजबुती बनाउनको निम्ति बाइबलीय सही शिक्षा हामीले मण्डलीलाई सिकाउन पर्दछ। अमेरिकामा अमेरिकाको मुद्रा, जसलाई डलर भन्छ, अमेरिकाको मुद्रा चाहिँ संसारभरि त्यसको डुप्लिकेसन अर्थात् नक्कली डलरहरू चाहिँ संसारभरिबाट छाप्छ है। उत्तर कोरिया, अनि हामीले हेऱ्यौँ भने उत्तर कोरियाबाट, अनि पाकिस्तानबाट, अनि विभिन्न मुलुकहरूबाट चाहिँ नक्कली डलरहरू चाहिँ प्रकाशित गर्छ, छाप्छ। तर अमेरिकी सरकारले नक्कली डलर चाहिँ आफ्नो जनतालाई चिनाउँदैन। नक्कली मुद्रा चाहिँ यसरी चिन्न पर्छ भनेर चाहिँ नक्कली मुद्रा चाहिँ चिन्नको निम्ति उनीहरूले सिकाउँदैन। तर उनीहरूले के सिकाउँछ भन्दाखेरि आफ्नो देशको सक्कली मुद्रा डलर चाहिँ, सक्कली डलर कसरी चाहिँ चिन्ने भनेर अमेरिकी सरकारले आफ्नो जनतालाई चाहिँ सक्कली आफ्नो डलर मुद्रा चाहिँ कसरी चिन्ने भन्ने बारेमा चाहिँ उनीहरूले सिकाउँछ। जब सक्कली कुराहरू सिकिसकेपछि नक्कली हजारौँ आए पनि त्यो नक्कली नक्कली छुट्याउन सक्दछ। त्यसरी नै हामीले परमेश्वर प्रभु येशू ख्रीष्टले दिनुभएको बाइबलका सही शिक्षा जब मण्डलीलाई हामी शिक्षामा हुर्काउँदछौँ भनेदेखि सही शिक्षामा हामी जब मण्डलीलाई डोर्याउँदछौँ भनेदेखि मण्डलीले जहिले पनि विश्वासीले गलत शिक्षा, झुटा शिक्षा, गलत अभ्यासहरू र संसारका कुराहरूबाट मण्डली अलग बस्न सक्दछ र परमेश्वरको महिमा गर्न सक्दछ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ शिक्षा कुरा। र दोस्रो कुरा यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, हैन, आत्मिक सेवकाई अन्तर्गत शिक्षाका कुराहरू भयो, अनि त्यसरी नै सङ्गतिका कुराहरू भयो। अनि सङ्गतिमा भावनात्मक सेवकाई पनि रहन्छ, तर सङ्गतिमा चाहिँ परमेश्वरसँग, है, यूहन्नाले भने जस्तै हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ भनेर पहिलो यूहन्नाको पहिलो पत्रको पहिलो अध्यायमै उनले लेखेको छ, हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। र हामी विश्वासीहरूको सङ्गति चाहिँ प्रभु येशू ख्रीष्टसँग र प्रभु येशू ख्रीष्टका जनहरूसँग हो। र हामी जब भेला हुन्छौँ, हैन, दुई वा दुईभन्दा बढी एकसाथ भेला हुन्छौँ, प्रभु हाम्रो बीचमा चाहिँ हुनुहुन्छ, उहाँको प्रतिज्ञा हो। त्यसकारण तपाईँ र मैले सङ्गतिमा आफ्नो मण्डलीलाई यतिखेर लकडाउन भएको अवस्था छ, चर्च चाहिँ नि सङ्गति चर्चमा भइरहेको अवस्थाहरू छैन, तर पनि अगुवाहरूले बुझ्न पर्ने सङ्गति, शिक्षा र सङ्गतिमा आफ्नो मण्डलीलाई कसरी हुर्काउनु पर्ने भन्ने कुरा चाहिँ हामी अगुवाहरूले बुझ्न पर्दछ। अनि हामीले मण्डलीलाई आफ्नो परमेश्वरले दिनुभएको जुन मण्डली छ त्यो मण्डलीलाई, परमेश्वरको मण्डलीलाई स्वस्थ र फलवन्त बनाउनको निम्ति हामीले हमेसा आत्मिक सेवकाई, भावनात्मक सेवकाई र सामाजिक सेवकाई, तीनवटा सेवकाई चाहिँ हामीले एकदमै गर्न जरुरी छ। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ सङ्गति, रोटी भचाइ, होइन, त्यतिखेर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उनीहरू घर घरमा अहिले जस्तै ब्याक टु हामी फेरि प्रेरितीय युगमा आयौँ, किनकि अहिले चाहिँ मण्डली भवन बन्द भएको अवस्थामा हामीले घर घरमा रहेर सङ्गति गरिरहेका छौँ। अहिले प्रविधिले गर्दा जुममा, होइन, यसरी तपाईँहरू जस्तै फेसबुकमा एकदमै लाइभमा अनि स्काइपद्वारा विभिन्न सामाजिक सञ्जाललाई प्रयोग गरेर हामीले सङ्गति गरिरहेछौँ घरमै। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछ परमेश्वर त्यतिखेर प्रेरितहरूको समयमा चाहिँ घर घरमै रोटी भचाइ, अर्थात् प्रभुको मृत्युको सम्झना र घोषणा गर्ने काम र एकसाथ उनीहरू चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै उनीहरू रोटी भाँच्ने कामहरू गर्थ्यो। र यहाँ हामीले हेऱ्यौँ भने प्रार्थनामा, एकदमै प्रार्थनामा लागेको हामी पाउँदछौँ। आत्मिक सेवकाई अन्तर्गत शिक्षा, सङ्गति, प्रार्थना, आराधना सेवा, यी आराधना, यी सबै कुराहरू चाहिँ आत्मिक सेवकाई अन्तर्गत पर्दछन्। र आत्मिक सेवकाईले हाम्रो मण्डलीलाई र हामीलाई चाहिँ एउटा आत्मिक रूपमा स्वस्थ र आत्मिक रूपमा फलवन्त बनाउने काम गर्दछ। र यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ। र यहाँ परमेश्वरको वचन हामीले 44मा हेऱ्यौँ भने पाउँदछौँ, 2:44मा, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उनीहरू एकसाथ बस्थे, होइन, भावनात्मक रूपमा उनीहरू एकतामा रहेको थियो, होइन, उनीहरू एउटै मनको थियो। भावनात्मक रूपमा उनीहरू चाहिँ भावनात्मक सेवकाई, एउटाले अर्कोलाई ढाडस दिने सेवकाई। यतिखेर लकडाउनको बेला मानिसको मनस्थिति विभिन्न प्रकार भइरहेको छ। मानिसहरूले जब गुमाएको छ, मानिसहरूले व्यवसाय गुमाएको छ, मानिसहरूले आफ्नो शिक्षा एजुकेसन गुमाएको छ, आफ्नो क्यारियरहरूमा चाहिँ प्रश्न चिन्ह लागिरहेको यो अवस्था छ। यो अवस्था एकदमै चाहिँ भावनात्मक रूपले मानिसहरू चाहिँ एकदम कमजोर भएको बेलामा हामीले भावनात्मक सेवकाई, एकले अर्कोलाई उत्साह दिने काम, एकले अर्कोलाई अर्कोको भावनालाई कदर गर्ने कुराहरू, होइन, यहाँ हामीले हेऱ्यौँ भने उनीहरू एकसाथ बस्दै हामीले समय बिताउने कुराहरू हाम्रो आफ्नो हामी अगुवाहरूले विश्वासीले याद गर्न पर्दछ। एउटा विश्वासीले अर्को विश्वासीलाई ढाडस दिनुपर्ने कुराहरू, साहस दिनुपर्ने कुराहरू, प्रार्थनामा उचाल्न पर्ने कुराहरू, उनीहरूलाई सान्त्वना दिने कुराहरू, अनि अगुवाहरूले याद गर्नुपर्ने आफ्नो भेडाहरू कहाँ छन् खोज्न पर्ने यो बेला, होइन। कोरोनाको सन्तासले गर्दाखेरि अगुवाहरूले आफ्नो अगुवापन लिडरसिप बिर्सिरहेको यो अवस्था छ, होइन। कोरोनासँग डर, परमेश्वरसँग डराउने कि कोरोनासँग डराउने, यो प्रश्न चाहिँ आज हामी अगुवाहरूको बीचमा आएको छ। कोरोनासँग हामी सजग हुनपर्छ, होइन। त्यो एउटा महामारी हो, तर सबैभन्दा सर्वोच्चका परमेश्वरका कुराहरू चाहिँ हामीले प्राथमिकतामा राख्न पर्दछ। आफ्नो विश्वासीहरू कहाँ छ? मैले धेरै मण्डलीको सदस्यहरूले, अरू मण्डलीको सदस्यहरूले यो भनेको सुनेको छु, हैन, गुरुबा, हाम्रो मण्डलीको अगुवाहरू अहिलेसम्म हामीलाई भिजिट गर्न आएका छैनन्, अहिलेसम्म यसरी सङ्गति दिएका छैनन्, हैन, अनि कति ठाउँमा जुम सङ्गति पनि भइरहेको छैन। यो अवस्था हामीले भावनात्मक रूपमा हामीले एउटा विश्वासीले अर्को विश्वासीलाई भिजिट गर्ने, भेटघाट गर्ने, सान्त्वना दिने कुराहरू, एउटाले अर्कोलाई उत्साह दिने, एउटाले अर्कोलाई सान्त्वना दिने, यो कुराहरू चाहिँ हामीले भावनात्मक सेवकाई, होइन, भावनामा कमजोर भइरहेको अवस्थामा हामीले उनीहरूलाई मजबुत बनाउने काम चाहिँ हामीले गर्न पर्दछ। अनि त्यो काम प्रेरितहरूले एकदम हामीलाई शिक्षा दिनुभएको छ। उहाँहरूले प्र्याक्टिकल गर्नुभयो, होइन, उहाँले व्यवहारत यो कुरा गर्नुभयो। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, एकसाथ बस्थे। एकसाथ बस्दाखेरि उनीहरू एकदमै एउटै मनको भएर, यहाँ हामीले हेऱ्यौँ भने 46मा, होइन, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, खुसी र शुद्ध हृदयले, होइन, मिलिजुली। एकतामा बल छ, एकतामा शक्ति छ। जब हामी तमाम प्रभुका जनहरू एउटै मनको भएर प्रार्थना गर्दछौँ, परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। यहाँ हामीले हेऱ्यौँ भनेदेखि हरेकका 43मा हेऱ्यौँ, हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू, चिन्हहरू भए। तपाईँले हेर्नु भने पाउनुहुन्छ, होइन, 3 अध्यायमा हेर्नु भने एउटा लङ्गडो निको पारिएको, होइन, उसको सुन्दर ढोकामा भिख माग्ने मानिस। अनि तपाईँले हेर्नु भने पत्रुस, याकुब, युहुन्ना जाँदाखेरि चाहिँ उनीहरूको शरीरमा रुमाल छुवाएर चाहिँ मानिसहरू जाति हुन्थे, होइन, उनीहरूलाई छुयो मात्रै भने पनि जाति हुन्थे। उनीहरूले मरेका मानिसहरू चाहिँ नि लाई जीवन दिए, लङ्गडोलाई खुट्टा, अन्धालाई आँखा, होइन, गुँगोलाई बोली, भूतात्मा लागेकोहरूलाई सम्पूर्ण बन्धनबाट छुटकारा उनीहरूद्वारा परमेश्वरले गर्नुभयो। त्यो शक्ति, त्यो सामर्थ्य, त्यो आश्चर्य काम चाहिँ जब उनीहरू एउटै मनको भए, है, उनीहरू शुद्ध हृदयको भएर प्रभुको महिमा गरे। अनि त्यहाँनिर आश्चर्य कर्म भयो। अनि त्यहाँनिर प्रेरितहरूद्वारा, होइन, अचम्मको कामहरू, अचम्मको छुटकाराहरू मानिसहरूले प्राप्त गरेको हामी पाउँदछौँ। तेस्रो कुरा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि सामाजिक सेवकाई, होइन, यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ 45मा, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे, बाँडेर खाने, होइन। यो चाहिँ सामाजिक कुरा हो। तपाईँले हेर्नुभयो भने, तपाईँले पशु पन्छीहरू पनि हेर्नुभयो भने उनीहरू मिलेर खान्छ। कुखुराहरू तपाईँले हेर्नुभयो भने मिलेर चाहिँ उनीहरू खाइरहेको हुन्छ, होइन। नमिल्ने चाहिँ हामी मानिस मात्रै हौँ, कतिचोटि हामी मिल्दैनौँ, होइन। पशुहरू चाहिँ पहिला सुरुमा भेट्ने बित्तिकै लडाइँ गर्छ अरे, होइन। पहिला भेट्ने बित्तिकै उनीहरू जुध्छ, जुझेर एउटा हार्छ, एउटा जित्छ, अनि उनीहरू मिल्छ। त्यहाँदेखि पहिला जुध्छ, पछि मिल्छ। हामी मानिसहरू चाहिँ पहिला मिले जस्तो हुन्छ, अनि पछि फेरि हामी फेरि झगडा हुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, खुसी र शुद्ध हृदयले मिलिजुली उनीहरूले काम गरेको, होइन। आफ्नो मालमत्ता बेचेर जसलाई आवश्यकता छ त्यसलाई चाहिँ दिने। यतिखेर महामारीको बेला, लकडाउनको बेला कति अप्ठ्यारो थियो, होइन। मानिसहरू भोक भोकै बस्ने अवस्था थियो, होइन। परमेश्वरलाई धन्यवाद होस्, हामीले हाम्रो मण्डलीमा हामीले फुड ब्याङ्क स्थापना गऱ्यौँ, होइन। सबै हुनेले नहुनेलाई दिनुपर्छ भन्ने कुरा। अनि हुनेहरूले जतिजनाले 5,000, 1,000, 2,000, 10,000 बाहिर विदेशमा भएका दाजुभाइहरू, मण्डलीमा भएका, अनि हामीले एउटा फुड ब्याङ्क स्थापना गऱ्यौँ। त्यही फुड ब्याङ्कबाट आवश्यकता परेका हाम्रा लगभग लगभग 40-45 परिवारलाई हामीले एकपटक मात्रै होइन, होइन, पटक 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 पान्डेमिक यो महामारी नसकिन्जेलसम्म हामीले उनीहरूको अभावलाई, उनीहरूका घटीकमीलाई, not only for Christian, क्रिस्चियनलाई मात्र होइन, तर हामीले अक्रिस्चियनहरूलाई पनि त्यो कामहरू हामीले गर्न सक्यौँ। अनि यो चाहिँ सामाजिक सेवकाई हो। जब हामी कुनै मानिसहरूको खाँचोलाई मण्डलीले नै, मण्डलीको सदस्यहरू र मण्डली बाहिर रहेकाहरूको खाँचोलाई हामीले पुरा गर्दछौँ, परमेश्वरको त्यहाँ महिमा हुँदछ। प्रियहरू, यहाँ हामीले हेऱ्यौँ भने त्यही कुराहरू, तीनवटा कुराहरू, आत्मिक सेवकाई, भावनात्मक सेवकाई र सामाजिक सेवकाई प्रेरितहरूको द्वारा, प्रेरितहरूको मण्डली, त्यतिखेरको मण्डली फलवन्त र स्वस्थ मण्डली हुनको निम्ति यो तीनवटा सेवकाई चाहिँ प्रेरितहरूले आफ्नो जीवनमा, मिनिस्ट्रीमा, सेवकाईमा त्यो अभ्यास गरे। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, उनीहरूले आफ्नो सम्पत्तिलाई निजी सम्पत्तिको रूपमा मानेनन् र उनले आफ्नो सम्पत्तिहरू साझा सम्पत्तिको रूपमा चाहिँ उनीहरूले आफ्नो बेचिकन त्यो साझा बनाए, होइन? अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि जसलाई खाँचो पर्थ्यो त्यो बाँडिदिन्थे। त्यहाँ तेरो मेरो भन्ने कुरा थिएन। उनीहरू यहाँ हामीले हेऱ्यौँ खुसी रहे, शुद्ध हृदयले मिलिजुली खान्थे भनेर यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ है। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने, जहाँ एकता छ त्यहाँनिर आशिष आउँछ। एकता नै बल हो भनेर भन्छ। यहाँ त्यतिखेर प्रेरितहरूको समयमा प्रेरितहरू त्यहाँ त्यतिखेरको विश्वासहरू एउटै मनको भए, एकतामा रहे, एकैसाथ बसे, आफ्नो सम्पत्ति साझा बनाए, अनि शिक्षा दिनेले शिक्षा दिए, सङ्गति दिनेले सङ्गति दिए, रोटी भाँच्ने रोटी भाँचे, प्रार्थनामा भक्ति साथ सब लागिरहन्थे। अनि तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ विधवाहरू भएका, होइन, एकल महिलाहरूलाई, होइन, अनि शारीरिक चुनौती कतिचोटि बेहोर गरे एकल महिला चाहिँ भएकाहरू, वृद्धहरू, होइन, बालकहरू, त्यस्ताहरूलाई खुवाउने, त्यस्ताहरूलाई पिलाउने त्यहाँनिर जिम्मेवार प्रभुका छोराहरू थिए। अनि उनीहरूले यो सामाजिक सेवकाई, आत्मिक सेवकाई, शिक्षा दिने काममा, सङ्गति दिने काममा, रोटी भाँच्ने प्रार्थनामा लागिरहने काममा, भावनात्मक सेवकाईमा एकले अर्कोलाई सान्त्वना दिने, ढाँस दिने कुराहरू, एकले अर्कोलाई भेट्ने कुरा, एकले एकसाथ उनीहरू बसेर प्रभुमा आनन्द गर्ने कुराहरू। अनि हामीले हेऱ्यौँ भने सामाजिक सेवाकाई अन्तर्गत उनीहरूले आफ्ना सबै कुराहरू बेचे, जसलाई खाँचो पर्यो उनीहरूलाई त्यो दिन्थे। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ परमेश्वरले 47मा र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। हालेलुया। परमेश्वरले त्यो सानो मण्डलीलाई 120 जना, पहिला 12 थियो, त्यहाँबाट हामीले हेऱ्यौँ भने 120 जना त्यतिखेर यरूशलेममा प्रार्थना गर्ने व्यक्ति थिए। 120बाट 3000 थप्नुभयो। अनि यहाँ दिनदिनै सङ्ख्यामा प्रभुले मण्डली वृद्धि गर्नुभयो, मण्डली स्वस्थ भयो, मण्डली शक्तिशाली भयो, मण्डली आशिषित भयो, सबै मानिसहरूबाट शुभेच्छा पाए परमेश्वरबाट, सबै मानिसबाट। अनि यहाँ हामीले हेऱ्यौँ भने अरूहरूमा भय उत्पन्न भयो, यिनीहरू परमेश्वरका जनहरू, यिनीहरू शुद्ध हृदय भएका व्यक्तिहरू, यिनीहरूद्वारा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, यिनीहरू परमेश्वरको जन हो भन्ने कुरा त्यहाँको समाजले, त्यतिखेरको समाजले, त्यतिखेरको त्यहाँनिर सबै मानिसहरूले चाहिँ उनीहरूलाई त्यो रेकग्नाइज गरेको हामी पाउँदछौँ। उनीहरूलाई त्यो पहिचान उनीहरूले प्राप्त गरेको पाउँदछौँ। त्यसकारण तपाईँ र मद्वारा ख्रिस्ट येशूको महिमा हुन पर्दछ। तपाईँ र मद्वारा परमेश्वरको मण्डलीलाई स्वस्थ र फलदायी बनाउनको निम्ति प्रेरितहरूले सिकाउनु भएको, यहाँ प्रेरितहरूले अभ्यास गर्नुभएको प्रेरित 2 अध्यायको 42 देखि 47मा हामीले हेऱ्यौँ भने तीनवटा सेवकाई, विशेष आत्मिक सेवकाई, शिक्षा दिने कुराहरू, सङ्गतिका कुराहरू, रोटी भाँच्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, एकदम निरन्तर, एकदम चाहिँ शुद्ध हृदयले, एकदम खुसी साथ प्रभुको आराधना, स्तुति, प्रशंसा गर्ने कुराहरू, भावनात्मक सेवकाई अन्तर्गत परमेश्वरको वचनद्वारा एकले अर्कोलाई सान्त्वना दिने कुराहरू, ढाडस दिने कुराहरू, होइन, सङ्कटको बेलामा उनीहरूलाई उत्साह दिने कुराहरू, उनीहरूलाई भेटघाट गर्ने कुराहरू, एकसाथ रहेर प्रभुको महिमा गर्ने कुराहरू सामाजिक सेवाका अन्तर्गत उनीहरूले आफ्ना सम्पूर्ण धन सम्पत्ति बेचेर उनीहरूले सबै कुरा साझा, जसलाई खाँचो पर्यो त्यसलाई दिन्थे। अनि जो त्यहाँनिर हामीले हेऱ्यौँ भने खान नपाउने, खाना कमी हुनेहरूलाई खाने कुराहरू, लाउने कमी लाउने कुराहरू, त्यहाँ जसलाई जे कुराको खाँचो थियो त्यो कुराहरू उनीहरूले त्यहाँनिर त्यही ढुकुटीबाट, त्यही जम्मा गरेको रकमबाट उनीहरूले त्यहाँनिर दिन्थे। त्यस कारण त्यो मण्डलीमा खुसी र शुद्ध हृदय भएर उनीहरू मिलिजुली बस्थे। परमेश्वर त्यहाँ अचम्मको आशिष दिनुभयो र प्रेरितहरूद्वारा आश्चर्य कर्म गर्नुभयो। प्रेरितहरूद्वारा परमेश्वरले आफ्नो मण्डली स्थापित गर्नुभयो। मण्डली स्वस्थ भयो, मण्डली वृद्धि भयो। अनि आज पर्यन्त, आज हामी लगभग 2000 वर्ष पछाडि यो सानो देश नेपालमा पनि परमप्रभुको महिमा गर्न पाएका छौँ, किनकि उनै प्रेरितहरूद्वारा परमेश्वरले अरू प्रेरितहरूद्वारा मानिसहरूमा, अरू मानिसले अरू मानिसमा, अनि हामी बिचसम्म परमप्रभुको सुसमाचार आयो। र आज पर्यन्त तपाईँ र मैले प्रभुको महिमा गर्न पाएका छौँ र प्रभुको मण्डलीलाई स्वस्थ र फलदायी बनाउने जिम्मा चाहिँ परमेश्वरले तपाईँ र मलाई यूहन्ना रचित सुसमाचार 15को 16 अध्यायमा हेऱ्यौँ भने पाउँदछौँ। उहाँले चुन्नुभयो, नियुक्त गर्नुभयो र फल फला, जाओ र फल फला, तिमीहरूको फल चाहिँ रहिरहोस्। फलवन्त मण्डली र स्वस्थ मण्डली बनाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई यस धरतीमा राख्नु भएको छ। हरेकले तीनवटा सेवकाई, आत्मिक सेवकाई, भावनात्मक सेवकाई र सामाजिक सेवकाई, यी तीनवटा सेवकाईद्वारा परमेश्वरको महिमा हाम्रो जीवनमा गर्न पर्दछ र हाम्रो मण्डली वृद्धि भएर जाँदछ, हाम्रो मण्डली फलवन्त हुन्छ, हाम्रो मण्डली स्वस्थ हुन्छ र हाम्रो मण्डलीद्वारा परमेश्वरको महिमामय काम हुँदछ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। यो सुन्दर समय तपाईँ दिनुभएको लागि। आज हामीले प्रेरित 2 अध्यायको 42देखि 47सम्म हेरेका छौँ। यहाँनिर तपाईँको दास प्रेरितहरूले जुन अभ्यास गरेका छन् प्रभु, आत्मिक सेवकाई, भावनात्मक सेवकाई र सामाजिक सेवकाई, यी सबै सेवकाईद्वारा प्रभु तपाईँको महिमा भएको छ। उनीहरू खुसी साथ, आनन्द साथ, उनीहरू मिलिजुली एक साथ बसेर प्रभु तपाईँको महिमा गरे। तपाईँले प्रेरितहरूद्वारा, त्यतिखेरको विश्वासीद्वारा अचम्मको कामहरू गर्नुभयो र त्यहाँ मण्डली वृद्धि भएको हामी पाउँदछौँ, तपाईँको महिमा भएको पाउँदछौँ। आज प्रभु हाम्रो मण्डलीलाई तपाईँले स्वस्थ र फलवन्त बनाउनुहोस् र हामीलाई प्रभु त्यसरी नै प्रेरितहरूले जुन अभ्यास गर्नुभयो र त्यही अभ्यास गर्नको निम्ति हामी अगुवाहरूलाई, हामी सारा विश्वासीहरूलाई तपाईँले प्रभु, तपाईँले प्रयोग गर्नुहोस् र तपाईँले हाम्रो जीवनद्वारा तपाईँले आफ्नो महिमा लिनुहोस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र सुन्नुहुने सबैजनालाई, उपस्थित सबैजनालाई प्रभु येशू मसीहद्वारा प्रशस्त आशिष मिलेको होस् र स्वस्थ, आत्मिक रूपमा, शारीरिक रूपमा स्वस्थ भएर फलवन्त जीवन व्यतीत गर्नुहोस्। परमेश्वरले यहाँ सबैजनालाई प्रशस्त आशिष दिउन्। यहाँ सबैजनालाई जय मसीह।